सबैजनालाई गुड मर्निङ छ है। हामी चाहिँ अब बोर्डर छिर्न लाग्यो। ल हामी बोर्डर छिर्यो है, तर शीतलहर पुरा कडा रहेछ यहाँनिर चाहिँ। अब एउटा खुसीको खबर चाहिँ हाम्रो आरएसी त आरएसी नै, तर सेम कोचमै परेछ। अब यहाँबाट हामी कलकत्ता जान्छौँ मिथिला एक्सप्रेसमा। त्यसपछि भोलि दिनभरि कलकत्ता बसेर अनि त्यसपछि बल्ल हामी पोन्डिचेरीको अर्को ट्रेनमा जान्छौँ। फाइनल्ली हामी चाहिँ आइपुग्यो रक्सौल ट्रेन स्टेसन। अब यहाँबाट हामी जानुपर्ने छ, कहाँ जानुपर्ने छ छोरा? हामी जानुपर्ने छ हौराहा कलकत्ता। र हाम्रो लामो छ यात्रा। भोलि बिहान कति बजी भने 4 बजे हौराहा पुगिन्छ। अनि त्यसपछि त्यहाँ दिउँसो बिताएर त्यसपछि फेरि पोन्डिचेरीको लागि अर्को ट्रेन समात्नुपर्ने हुन्छ। Mithila Express for Howrah has arrive here. हाम्रो चाहिँ B5 है। बच्चाहरू वासरुम गएर आए, बच्चाहरू वासरुम। छोटे ट्राभलर कता गयो त?
इन्डियाको ट्रेन।
तर यो थर्ड एसीमा यो उसहरू ब्लक रहेछ होइन, यसले गर्दा कम्पेरिटिभली चाहिँ सेफ नै छ बच्चाहरू लिएर ट्राभल गर्न, त्यस्तो रिस्क चाहिँ मलाई लागेन। यो वासरुम स्पेसहरू यो भयो यता यहाँनिर है, मान्छेहरू झर्न रेडी भइरहेछ। स्लिपर र लोकल चाहिँ अलिक गाह्रो नै हुन्छ होला। यो चाहिँ not bad, not bad. अब फर्स्ट एसीको एक्सपिरियन्स अझ डिफ्रेन्स हुन्छ होला योभन्दा। यो रेलवेमा चाहिँ एसीमा पनि फर्स्ट टायर, सेकेन्ड टायर र थर्ड टायर भन्ने हुन्छ। यो हामी मिथिला एक्सप्रेस रक्सौलदेखि कलकत्ता हाउडा स्टेसनसम्म आएको चाहिँ third AC, third tier, three tier हो एसी, तर थ्री टायर। अनि तर हामी चाहिँ अब आज साँझ बेलुका 11 बजे पोन्डिचेरीको लागि चाहिँ अर्को ट्रेन लिन्छौँ, त्यो चाहिँ फर्स्ट टायर हो। त्यसमा चाहिँ हेरौँ के छ डिफ्रेन्स। यसमा चाहिँ तिनवटा डिब्बा हुन्छ, यसरी तिनवटा सिटी स्लिपिङ स्पेस हुन्छ। छोटे ट्राभलर बिहान उठ्न पाएको छैन, ट्याप सुरु गरिसक्यो।
हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई कलकत्ताबाट नमस्कार छ। हामी पोन्डिचेरी जाने क्रममा हौरा रेलवे जङ्सनमा आइपुगेका छौँ र त्यहाँबाट हाम्रो लगभग आज साँझ कति 11 बजेको ट्रेन छ पोन्डिचेरीको लागि। त्यसो भएर हामीसँग पुरा दिन छ आज कलकत्ता सहर घुम्नको लागि। र हाम्रो आजको प्लानमा हामी के छ भने फर्स्ट हामी पार्क स्ट्रिट गएर तपाईँको ब्रेकफास्ट गर्ने, ब्रेकफास्ट लिएपछि क्विन भिक्टोरिया मेमोरियल आउने, त्यसपछि गएर फेरि तपाईँको बच्चाको लागि प्लानेटोरियम, बिरला प्लानेटोरियम जाने, लास्टमा गएर न्यू मार्केट गएर अन्तत भ्याएसम्म चाहिँ विलियम फोर्ट गएर त्यसपछि आजको दिन त्यसपछि ट्रेन समात्ने हाम्रो प्लान रहेको छ। र भनिन्छ प्रत्येक सहरका आफ्ना आफ्ना भूत, वर्तमान र भविष्यहरू हुन्छन्, त्यस्तै गरी यो सहर पनि अद्भुत रहेछ। यहाँको ऊर्जा हामीले त्यति साह्रो राति अप्ठ्यारो गरेर त्यसरी ट्रेनमा आइयो, तर बिहान 4 बजे आएर ट्रेन स्टेसनबाट बाहिर निक्लिने बित्तिकै त्यहाँको माहौल, मान्छेहरूको धक्कला धक्, त्यहाँको गन्ध, स्मेल, भागा भागले गर्दा छुट्टै ऊर्जा आयो फेरि यहाँ घुम्ने। र त्यही ऊर्जाका साथ हामी आजको दिनलाई, आइतबारको दिनलाई मङ्गल रहोस् भनेर यहाँको घुम्न लागिरहेछौँ। र यहाँको थोरै इतिहासको कुरा गर्दाखेरि रमाइलो कुरा पछि के रहेछ भने कलकत्ता आफैमा हामीले सबैलाई थाहा भएको कुरा अब नेपालमा पनि कलकत्ते साइलो भन्ने चाहिँ, कलकत्ते साइलो, कलकत्ते काइयो भन्ने हाम्रो चाहिँ छ। त्यसै हाम्रो गीतहरूमा पनि भएको कुराहरू नै हो। त्यस्तै गरी यहाँ चाहिँ पहिलो कुरा इस्ट इन्डिया कम्पनी आएको पनि यहीँबाट रहेछ र यहाँनिर तपाईँको चाहिने पोर्ट भन्छ कि होइन, फोर्ट होइन पोर्ट सायद, राइट। पोर्ट पनि भनौँ जुन इन्डियाको इकोनोमी डेभलपमेन्टको लागि एकदम प्लस पोइन्ट दिने पहिलोको पोर्ट, ब्रिटिस कालको पोर्ट र मुगल टाइमको पोर्ट पनि यहीँनिर रहेछ। तर त्यो पोर्ट चाहिँ हामी जाँदैनौँ। र त्यसले गर्दाखेरि पनि धेरै पपुलर, धेरै कनेक्टेड विश्वसँग यो सहर। अनि अर्को कुरा तपाईँको चाहिँ नि रविन्द्रनाथ टेगोर जुन नोबेल पुरस्कार विजेता हुनुहुन्छ, महान साहित्यकार, उहाँको पनि जन्म रहेको ठाउँ र सिटी अफ जोय पनि भनिन्छ यसलाई, सिटी अफ जोय पनि भनिन्छ। धेरै किताबहरू र डाइभर्सिटी पनि अनेक रहेछ, बिल्डिङहरू ठुल्ठुलादेखि लिएर तपाईँको सडकमा सुत्ने मान्छेहरूदेखि लिएर सबै कुरा। इन्डियाको चाम नै त्यही हो। जस्तो मलाई धेरै पर्यटकहरूले पनि भन्दै नेपालको ल्यान्डस्केप भने जस्तो इन्डियामा चाहिँ तपाईँको के आउँछ भने मान्छेहरूको यहाँको यति धेरै मान्छेहरू देखिन्छ, तपाईँको यति धेरै डिफ्रेन्ट प्रोफेसनहरू देखिन्छ, यति धेरै क्लासेसहरू देखिन्छ मान्छेको होइन तपाईँको। ओके, एनिवे यो कुराहरू त हाम्रो गन्छ छँदैछ। आजलाई कलकत्ता सहर घुमाउँ है अब। Have a nice day.
अब हाम्रो केही उपाय नलागेपछि बिहान बिहान अनि एउटा के क्याफे रे यो क्याफेको नाम फ्लोरी क्याफेमा आएर चाहिँ ब्रेकफास्ट लिने उपाय गरियो। अब बल्ल 7 बजिरहेछ। अब त्यसपछि कति बजीसम्म चाहिँ बस्नुपर्ने, 8-9 बजेपछि बल्ल चाहिँ तपाईँको चाहिँ नि, उस स्टार्ट छ, भिक्टोरिया जान पाउँछ क्या। अब को बिरयानी पनि खाइयो, गजबको रहेछ, मजा आयो। यहाँनिर गाइडेड टुर पनि लिन मिल्ने रहेछ है, free guided tour, we don't need to pay. अब स्टारबक्स कता जान लाग्यो? पार्क स्ट्रिट है, क्यालकाटाको पार्क स्ट्रिट जान लाग्यो। हामी लोकल बसमा चढेर है, लोकल बस यहाँ एक्सपिरियन्स गर्नु पऱ्यो नि त होइन छोरा? ओहो, हाम्रो बुवा फायर फाइटर म्यान हुनुहुन्थ्यो कुनै बेला इन्डिया मिजोराममा। गाडी देखेपछि मलाई याद आयो, म पनि जान्थेँ, बसमा बस्थेँ। बच्चाहरूलाई लिएर चौरङ्गी स्ट्रिट हिँड्दै उता जान लाग्यो, हिँड्दा हिँड्दा थाकेर हैरान पऱ्यो। ल ल फेरि जाउँ। ल ओके, ल ब्रेकफास्ट पनि भयो है यति भएपछि। हाम्रो एकजना सरले रिकमेन्ड गर्नुभएको थियो केसी दासको मिठाई पसल। बङ्गालमा आएपछि केसी दासको मिठाई पसल खानुपर्छ अरे। अब we are trying this one. के अरे यसो आएको बेलामा स्टारबक्स पनि टेस्ट गरौँ भनेर कस्तो भनेर। स्टारबक्स है ठिकै छ है, राम्रै छ, हिमालयन जावा जस्तै जस्तै।